दर्शक नमस्कार, दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छौँ रिम्पा अनलाइन टिभीमा। सधैँ चाहिँ सत्य तथ्य समाचारहरू ल्याउने क्रममा आज चाहिँ विशेष तपाईहरुमाझमा धरानका मेयर हर्क साम्पाङको स्ट्याटस तपाईहरुमाझमा हामी लिएर आएका छौँ र हालसालै मात्र एउटा अन्तर्वार्तामा भरतपुरका मेयर रेणु दाहालले दिनुभएको अभिव्यक्तिलाई लिएर विशेष गरी मेयर हर्क साम्पाङले दिनुभएको अभिव्यक्ति स्ट्याटस लेख्नु भएको कुरा तपाईहरुमाझमा हामी राख्दैछौँ, जुन चाहिँ अहिले एकदमै भाइरल पनि भइराखेको छ र यो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले आफ्नो आफ्नो प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। यसरी स्ट्याटस लेख्नुहुन्छ मेयर हर्क साम्पाङ, रेणु दाहालले मलाई ठुला योजना गर्नु पर्थ्यो भनेर भनेछ। रेणुजी, तपाईको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुटाइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेनछ त। एयरपोर्ट मागेको तपाईकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईकै बाउ प्रधानमन्त्री थिए। विराटनगरमा छँदैछ, किन चाहियो धरानमा भने। अहिलेका पार्टी ठिक रहेनछ, कुनै पनि विभेद गर्छ। तपाईको बाउले नि मन्त्री हुँदा बजेट जति सबै तपाईकै पालिकामा मात्रै खनाइदिए र विभेद गरे। अब 84मा म आफै आएर गर्नु पर्ला त्यो ठाउँमा भन्दैछु। बालेनजीको कुरा नगर्नु, उहाँको बजेट 26 अर्ब माथि छ, पैसा 20% पनि खर्च गर्न सक्दैन त्यो महानगरले। बिना पैसा पनि विकास कसरी गर्न सकिन्छ? जनताको शक्तिलाई ढुङ्गा हान्न, भएको संरचना भत्काउन र मान्छे मार्नमा होइन देश निर्माणमा कसरी जोड्न सकिन्छ भन्ने कुरा सिक्न म कहाँ आउनु? भिजन भनेको के हो त्यो म सिकाउँछु। विदेशी ऋण बोकेर धेरै ठुलो गाडी हाँक्नु हुँदैन, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ, यो हो भिजन। बिचरा तपाईलाई के थाहा, श्रम र श्रमिकलाई अपमान गर्ने अभिव्यक्ति दिने तपाईहरूको पार्टी सामन्त र दलाल पुँजीपतिहरूको पार्टी बनिसक्यो बिचरा भनेर चाहिँ विशेष गरी मेयर हर्क साम्पाङले आफ्नो फेसबुकदेखि स्ट्याटस लेख्नु भएको छ। र समग्रमा तपाईहरुमाझमा हामी आम सचेत नागरिकहरूको केही अभिव्यक्तिहरू पनि तपाईहरुमाझमा हामी राख्दैछौँ। विष्णु राणा भातले कमेन्ट बक्समा लेख्नु भएको रहेछ, मै जान्ने, मै बुझ्ने, मै राम्रो भन्ने धेरै घमण्ड छ यो हर्केमा। आफूले इज्जत पाउन अरूलाई पनि इज्जत गर्न जान्नुपर्छ। रेणु दाहालले लडेर ल्याइदिएको गणतन्त्र भएर तिमी मेयर हुन पाएको हौ, त्यो पनि नभुल्नु। ढुङ्गा मात्र बोकेर ठुलो भइँदैन, अरूले सम्मान र इज्जत गर्न जान्नुपर्छ र सधैँ गाली गरेर मात्र पनि हुँदैन, मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ विशेष कमेन्ट बक्समा लेख्नु भएको रहेछ। प्रचनल राईले लेख्नु भएको छ, मन्द बुद्धिको बिर्को खोलिन्छ होला भनेर लेख्नु भएको छ प्रचनल राईले। त्यसै गरी हाम्रो मिलनले लेख्नु भएको छ, आतंककारीलाई जति भने नि लाग्दैन हर्कदाई, त्यही भएर राजा लिएर आउनु अनि तपाई नै प्रधानमन्त्री बन्नुहोस् के भनेर चाहिँ मिलनजीले चाहिँ लेख्नु भएको रहेछ। यसरी विभिन्न आफ्नो आफ्नो प्रतिक्रियाहरू चाहिँ यहाँ राख्नु भएको छ। कसैले नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ। जहाँसम्म लाग्छ नराम्रो कमेन्ट चाहिँ नगरिदिए हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि सकारात्मक तरिकाले तपाईँहरूको आफ्नो जे लाग्छ अभिमत खुल्ला तरिकाले राख्न पाउनुहुन्छ। विभिन्न चाहिँ अपशब्दहरू बोलेर गाली गलोज गरेर चाहिँ हुनेवाला केही छैन र आफ्नो आफ्नो अभिमत र सकारात्मक अभिमतहरू राख्नुभयो भनेदेखि त्यहाँदेखि चाहिँ केही सकारात्मक निष्कर्षहरू निस्कन्छ जस्तो लाग्छ। र यता हाम्रो बसन्त जोङ स्याङटानजीले चाहिँ लेख्नुभएको छ, मेयर साहब पुग्यो पुग्यो गणतन्त्रका राजकुमारीलाई भनेर चाहिँ विशेष लेख्नु भएको रहेछ। अनि त्यसै गरी हाम्रो विकासले लेख्नु भएको छ, रेणु दाहाल मेयर भएर श्रम श्रम भन्दै सानो सानो काममा मात्र अल्झिएको जस्तो लाग्छ मलाई, त्यसैले हर्क साम्पाङ मन पर्दैन, ठुलो ठुलो योजनाहरूको गफ गर्दै मान्छे मार्दै हिँडेको भए मात्र राम्रो लाग्थ्यो उहाँलाई भनेर चाहिँ विकासजीले लेख्नु भएको रहेछ। र समग्रमा तपाईहरु माझमा हामी समयले भ्याए अनुसार हामी यहाँको कमेन्टहरू चाहिँ विशेष गरी हामी राखिरहेका छौँ। हाम्रो त्यसै गरी सुरज ढुङ्गानाले चाहिँ लेख्नु भएको छ, यो पात्र राजनीतिक पात्र हुँदै होइन, बेलैमा औषधि खोजियोस्, यसले प्रयोग गरेको भाषाबाट यसले आफ्नो हैसियत देखाउँदैछ, नयाँ हुन केही आश छ नि त, सोच्यो यी पात्रहरू मान्छे बन्न अझै 2-4 दशक लाग्छ छि भनेर चाहिँ सुरज ढुङ्गानाले लेख्नु भएको छ। त्यसै गरी हाम्रो इन्द्रमणि प्रसाई साइलोले हर्क भाइले दह्रो झापड दिएछन्, राम्रो लाग्यो भनेर चाहिँ इन्द्रमणि प्रसाईले लेख्नु भएको छ। त्यसै गरी हाम्रो इन्द्र जीजी विशाले चाहिँ रेणुजीले हर्क बालेनको मूल्याङ्कन गरेको सुहाउँदैन भनेर लेख्नु भएको रहेछ। त्यसै गरी हाम्रो सञ्जीव आचार्यले चाहिँ लेख्नु भएको छ, वाह आजसम्मकै उत्कृष्ट गहकिलो स्ट्याटस, मुखभरिको जवाफ भनेको यस्तो हो बिहान बिहानै भनेर चाहिँ विशेष गरी सञ्जीव आचार्यले लेख्नु भएको छ। त्यसै गरी हाम्रो पावल घिमिरेले झोलेहरूलाई तितो लाग्न सक्छ, मेयरज्यू सत्य बोल्नु हुँदैन नि भनेर चाहिँ विशेष गरी पावल घिमिरेले लेख्नु भएको छ।